यो वसन्तको बेला हो। रुखहरूमा फूल फुलेको छ। यो हाडे बदाम अथवा आलमन्ड भनौँ, स्टोन भेराइटीको हो फ्रुट, फलको चाहिने एउटा स्टोन भेराइटीको हाडे बदामको चाहिने रुखको चाहिने यो अर्चिड भनौँ, बगैँचा हो सानो हाम्रो घरको छेउमा यहाँ अमेरिकामा। यो पुरै जाडोमा किङ्रिङ्ग भएर अब यसमा यो फुल लागेको छ र फुल क्रमशः चाहिँ पातमा र पातपछि चाहिँ नि यो फलमा परिणत हुन्छ। उसमाथि आज फागु पूर्णिमा पर देख्नुभयो होला, चन्द्रमा उदाइसकेको छ। पूर्णिमाको दिन उज्यालो। हामी यता घरभन्दा बाहिर, नेपालभन्दा बाहिर र नेपालमै अर्को एउटा सुरम्य दिन, सुरम्य समयको उदय हुने अपेक्षामा नयाँ वसन्त राजनीतिमा आउने प्रतीक्षामा छौँ, जसले हामी सबैलाई वर्षौँदेखिको नपाएको कुरा, हामीले खोजेको कुरा पाउने एउटा आधार दिने सम्भावना बोकेर आएको धेरै देख्यौँ हामीले। अब सायद अब नयाँ पुस्ताका मान्छेहरूले पत्याउन्नन् होला, उनीहरूको आफ्नै पत्याउने शैली छ, हेर्ने शैली छ, बुझ्ने शैली छ, जो हाम्रा लागि अलि अप्ठ्यारो लाग्न सक्छ र 22 वर्ष उनीहरूको लागि पनि अप्ठ्यारो लाग्न सक्छ। तपाईँ कुरै बुझ्नुहुन्न बा, तपाईँ कुरै बुझ्नुहुन्न दाजु, फाइन। तर के भने बुझ्ने बुझाउने शैली फरक होला, तर सत्य त एउटै हुन्छ। सत्य त्यो त फरक हुँदैन। बुझाउने मान्छेको तरिका र बुझ्ने मान्छेको तरिका फरक हो। अब मलाई सम्झना छ, मलाई लाग्छ राजनीति लागेको भनेको, थाहा पाएको भनेको सानो हुँदा 28 सालमा नयाँ शिक्षा योजनाको विरोध गर्दाखेरि हो। नयाँ शिक्षा योजनापछि सार्वजनिक स्कुलहरू के भए, बाबुराम भट्टराईले बोर्ड फर्स्ट गरेको, उपेन्द्र देवकोटाले पढेको त्यो गोर्खाका स्कुलहरूको, सामुदायिक स्कुलहरूको, जनस्तरीय स्कुलहरूको हालत के भयो। त्यसपछि झन् प्राइभेटाइजेसनमा ल्याएर बोर्डिङ स्कुलहरू खुलेपछि झन् के हालत भयो त्यो त मैले भन्नै पर्दैन, यो पछि कुरा गरौँला। तर त्यो थियो माइलस्टोन मेरो लागि चाहिँ राजनीति बुझ्ने, राजनीति देख्ने। 36 साल पनि त्यसै गरी गयो। 36 सालमा त अझै ठुलो भएको थियौँ, मकैको खेतै खेत दौड्यो, पुलिसले कुट्यो, समातेर लिएर गयो, के के गयो के के भएन। त्यसपछि 46 साल आयो, त्यसपछि के आयो, हरेक 10 वर्ष 8 वर्षमा त्यो छैन। र मेरो अब भाग्य दुर्भाग्य भन्नुहोस्, 36 सालपछिका आन्दोलनहरूमा, 36 सालपछिका यी कुराहरूमा मैले बाहिरैबाट यो कुराहरू निहाल्ने बाध्यता भयो मलाई। म पढ्न कतै गएँ, त्यसपछि फेरि यता आएँ, यस्तो भयो, अब विभिन्न कुराहरू छन्। तर हामीले हेरौँ, यी सबै कुराबाट हामीले के पायौँ त? के हामीले सोचे जस्तै सबै कुरा हामीले पायौँ त? छैन। धेरै कुराको अपेक्षा थियो, धेरै कुराको आशा थियो, ती पुरा हुन सकेनन्। धेरै नहुने कुराहरू भए, केही हुने कुराहरू पनि भए। देशको अर्थतन्त्र बदलियो, खेती किसानीबाट हामी श्रम बेच्ने अर्थतन्त्रतिर लाग्यौँ। देशको राजनीति बदलियो, नेताहरूले खुलेआम चाहिने मैले 20,000 मारे, मैले 25,000 मारे भनेर खुलेआम भन्न थाले। अर्का थरी थियो, सबै कुरा मैले नै गरेको, म बाहेक कोही पनि होइन भन्ने भयो। अर्का थरी आए, आफै आफैमा झगडा गरेर देशलाई फर्दर भड्खालोमा जाके सबै भयो। र यतिका वर्षपछि पनि 15 सालदेखि अहिलेसम्मको अवस्थाको कुरा गर्ने हो भने झन्डै 80 वर्ष, 75-80 वर्ष भयो होला। यतिका वर्षपछि पनि हामीले यी सबै कुरालाई लर्निङ एक्सपिरियन्स भन्ने हो भने हामीले लर्निङ त केही पनि गरेको रहेनछौँ, सिकेको केही पनि रहेनछौँ। त्यसैले सबै कुरा बिर्सौँ। अब यो पछि के भयो, कहाँ भयो थाहा छैन, थाहा छ तर अब थाहा छैन भन्नुपर्ने अवस्था छ, किनभने बोल्यो कि पोलोको अवस्था छ। बोल्यो भने तै मात्रै सबै कुरा जान्ने भन्ने हुन्छ, नबोल्यो चुप लागेर बस्ने अवस्था छैन। त्यसैले हामीले वास्तवमा बुझ्नुपर्ने कुरा के हो भने हामी कुन परिवेशमा, कुन परिस्थितिमा छौँ र हाम्रो ग्राउन्ड रियालिटी, हाम्रो भूपरिवेशको अवस्थामा सबै कुरामा हाम्रो के हो बुझ्नुपर्ने हामीले कुरा। हामी वरिपरि कोसँग छौँ, कस्ता छिमेकीहरू छन्, कस्तो थियौँ, हाम्रो मूल आधार के हो, बाँच्ने आधार के हो, खाने आधार के हो, ती सबै कुरा भुल्ने हो भने जे गरे पनि भयो। त्यसैले मैले खास देखेको चाहिँ नि के भने हामी प्रजातन्त्रलाई छाडातन्त्रको भाष्य बनाएर प्रयोग गर्छौँ। प्रजातन्त्र भनेको छाडातन्त्र होइन। मान्छेको स्वतन्त्रता, प्रजातन्त्र भनेको स्वतन्त्रता भनेको, प्रजातन्त्र भन्दा पनि स्वतन्त्रता, मान्छेको स्वतन्त्रता भनेको त्यहाँसम्म सीमित छ जहाँसम्म हात फैलाउँदाखेरि अर्काको नाक छुइँदैन। यहाँ त नाक छुने होइन भने नाकभित्र औँला हालेर हुँडलेर त्यसलाई चाहिने रगत पक्ष नपारुन्जेल पनि चाहिने मैले भनेको कुरा मान्यस् तँलाई त्यस्तै हुन्छ भन्ने अवस्था छ। त्यो प्रजातन्त्र अथवा लोकतन्त्र अथवा चाहिँ स्वतन्त्रता होइन, त्यो चाहिँ छाडातन्त्र हो। हामी हेरौँ अब यही क्रममा 6 महिना अगाडि जस्तो भनौँ के भयो, अनपेक्षित रूपमा कहाँबाट के आयो, कसरी हुरी हुन्डरी आयो, 2 दिन 36 घन्टाको चाहिने 72 घन्टा 36 घन्टाको चाहिने अवधिमा कहाँबाट के भयो, देश बल्यो, जल्यो, सकियो, पुरानो व्यवस्था सकियो, नयाँ व्यवस्था आयो जस्तो छ अब। तर हेर्दै जाउँ, जुन कुराको माग गरेर यो आन्दोलन थालिएको थियो के त्यो कुरा पुरा भयो त अथवा पुरा हुने छाँट छ? म त देख्दिनँ। किनभने पुराना जो थिए उनीहरू अझै पनि हामीले जे गरेको थियौँ त्यही ठिक छ, त्यो नै प्रुभेन कुरा हो, हामी नै ठिक हौँ भन्ने पक्षमा छन्। नयाँ जो छन् उनीहरू तिमीहरू सबै खतम, केही जान्दैनौ, हामी मात्रै बाठा, हामी बाहेक कोही पनि छैनौँ। त यो पुरानो र नयाँको द्वन्द्वको परिस्थितिबाट हामीलाई कसले निकाल्ने, कसले बुझ्ने यो कुरा? र सबै कुरा हेर्दै हेर्दै जाउँ हामीले, पटाक्षेपमा के भयो, पछाडि के भयो, कहाँ भयो, कहाँबाट चाहिने बम आयो, कहाँबाट गोला आयो, 2 महिना के भयो, शान्तिपूर्ण आन्दोलन भनेको के भयो, त्यसपछिको कुरा के भयो, अब अहिले के भइरहेको छ, त्यसमा लाग्ने पार्टीका मान्छेहरू को को छन्, को को गए, को को आए, को को भित्रिए, को को बाहिरिए, हेर्नुहोस् हेर्नुहोस्। र त्यो नयाँ सबै कुरा पुरानो खतम छ, नयाँ हो भनेर आउने भित्र पनि एउटा पक्ष यस्तो छ जो त्यसमा भाग लिएकै छैन, जसले यो सबै कुरा हामीले नसोचेको भयो भनिराखेको छ। नामै काट्नु पर्दा सुरक्षा बम, मिराज ढुङ्गाना, यी छोराछोरीहरू, यी भाइ बहिनीहरूलाई अहिले उनीहरूकै समूहले उनीहरूकै ठाउँमा जसले आन्दोलन सुरु गर्यो उनीहरू नै अहिले पाखा लागेका छन्। र जो मान्छे स्वयंसेवक भएर पानी बाँड्न गएको थियो ऊ अहिले सबैको घरको धाराको पानी काट्ने अवस्थामा छ। संविधान फालिदिउँ, संविधान फालिदिउँ गरेर दस्तरी भन्छ। र यी सबै गएर एउटा यस्तो समूहसँग, एउटा यस्तो शक्तिसँग समाहित भएर हल्लाखल्ला मचाइराखेका छन्, डाङडुङ गरिरहेका छन्, जोसँग सहिष्णुता छैन, जोसँग अनुभव छैन, जो आफूले देखेको मात्रै सबै कुरा ठिक भन्छ, अरूलाई मान्छे नै गन्दैन। समाज त्यसरी बन्छ र? मलाई लाग्दैन बन्ला जस्तो। छन् भनौँ, अब जसको आधारमा यिनीहरूले जसले चाहिने पार्टी जसले बनायो, जसको आधारमा यो कुरा भइराखेको छ, उसको पृष्ठभूमि हेरौँ। त्यही व्यवस्थामा, त्यही सिस्टममा पसेर त्यसलाई चाहिने सुधार्छु भनेर भएको यो प्रयोग नयाँ होइन। गणेश मानजीले पञ्चायतकै बेलामा भन्नुभएको थियो, जाओ जसलाई जसलाई मन लाग्छ पञ्चायतभित्र पसेर आफ्नो आफ्नो चाहिने हिसाबले प्रजातान्त्रिक एउटा चाहिने आन्दोलन भित्रबाट बाहिरबाट सबैतिर सुरु गर्नुपर्छ, जाओ तिमीहरू गर भन्नुभयो। गए साथीहरू, त्यसका मान्छेहरू अझै पनि छन् बाँचेका, र त्यो संसद अलिकता नयाँ जस्तो देखिएको थियो, अलिकता नयाँ कुरा आएको थियो। प्रधान पञ्चहरू जितेका थिए त्यो बेलामा, त्यो बेलामा सांसदहरू आएका थिए, जिल्ला विकासका सभापतिहरू आएका थिए, जिल्ला पञ्चायतका सभापतिहरू, नयाँ कुरा भएको थियो, केही कुरा नयाँ भएको थियो। तर अहिले अब हेर्नुहोस्, एउटा मान्छे छ जसले त्यही सिस्टममा बसेर त्यही सिस्टमको कुरा गरेर त्यसलाई आमूल परिवर्तन गर्छु भनेर भित्र पसेर योसँग मिल्ने त्योसँग मिल्ने, आफू गृहमन्त्री पनि बन्ने, उप प्रधानमन्त्री पनि बन्ने, दुई दुई पटक, र त्यही सिस्टममा भएको अर्को मान्छे जो 6-8 महिनाको लागि चाहिँ स्वास्थ्य मन्त्री थियो होला, उसलाई चाहिने तँ नै सबै कुराको जिम्मेदार हो भन्ने। अब मलाई थाहा छैन, पोलिटिकल अथवा गभर्मेन्टको हायरार्कीमा उप प्रधानमन्त्री गृहमन्त्री ठुलो हुन्छ, पार्टीको सभापति ठुलो हुन्छ कि चाहिने जाबो एउटा पार्टीको चाहिने कार्यकर्ता, महासचिव भनौँ यस अर्थमा, महासचिव र स्वास्थ्य मन्त्री हुन्। र हेर्नुहोस् रेकर्ड, 6-8 महिनामा उसले गरेको कामहरू, 6-8 महिनामा यसले गरेको कामहरू, गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा भएको कामहरूको फरक हेर्नुहोस्। तात्विक फरक के भयो त? भरोसा गर्ने आधार के त? संवादको कुरा गर्यो भने ढाङढुङको कुरो छ, हामी बोल्दैनौँ, जे बोल्छौँ यही बोल्छौँ, यही कुरा हुनुपर्छ, यसै गरी हुनुपर्छ, यसै गरी हुनुपर्छ भने भइरहेकै थियो त, किन नै आउने? त्यसैले यो कठिन परिस्थिति छ, कठिन परिवेश छ। हेरौँ सबैजनाले। र 21 गते हामीले मतदान गर्न जाँदा हेर्नै पर्ने हुन्छ को दूरगामी भविष्यको कुरा गरिरहेको छ, को मै मात्रै हो भनिरहेको छ र को टापटिपेको राजनीतिमा विश्वास गरेर मेरै गोरुको 12 टक्का गरिराखेको छ। भिड सधैँ आफ्नो पक्षमा रहन्छ भन्ने भ्रम छ भने ठिक छ, त्यही भिडले भोलि अरू कसैलाई केही हुन सक्छ, अरू कसैलाई केही हुन सक्छ। कंसले कहिले पनि सोचेको थिएन प्रहलाद यो सबै कुराबाट उक्सिएर ईश्वरको प्रिय बन्छ, ऊ अमर बन्छ र ऊ नसोचेको मृत्यु मारिन्छ भन्ने कुरा त्यो कंसले कहिले पनि सोचेको थिएन, अथवा हिरण्यकश्यपु बोलेको सोचेको थिएन भनौँ। त्यो हिसाबले कंस, हिरण्यकश्यपु राक्षसले त कहिले पनि सोचेन, रावणले कहिले सोचेको थिएन। उसको रावण ज्ञानी त थियो, तर उसले कहिले पनि सोचेको थिएन सीतालाई त्यो गतिमा लैजाँदाखेरि उसको के गति हुन्छ भनेर। किनभने जब जब सत्यमा अडिग रहन सकिँदैन तब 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 कुनै न कुनै रूपमा त्यो असत्यले आफैलाई गाँच्छ। अहिले त्यो अवस्था छ। हेरौँ, बुझौँ, विचार गरौँ। आखिर देश हामी सबैको हो, नेपाल हामी सबैको हो, सबैले यसलाई।